नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। सरकारले निर्वाचन गराउने बाटो नसमातेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, वर्तमान सरकार असंवैधानिक र अवैध भएको दावी। शेयर निष्कासन रोकिँदा निजी लगानीमा गम्भीर असर परेको इफानको भनाई, धितोपत्र बोर्डले तत्काल शेयर निष्कासनको व्यवस्था नगरे आन्दोलनमा उत्रिने चेतावनी। काठमाडौं महानगरपालिकामा डिजिटल ठेगाना प्रणाली जडान, घरको प्लेटको फोटो पठाएमा क्युआर स्क्यान गरेर लोकेसनमा पुग्न सकिने महानगरपालिकाको भनाई। एक वर्षमा स्थायी लेखा नम्बर लिने करदाताको संख्यामा उल्लेख्य वृद्धि, गत असार मसान्तसम्म 69,99,000 करदाताले लिए स्थायी लेखा नम्बर लिएको अर्थ मन्त्रालयको तथ्याङ्क।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा निर्वाचन हुने अवस्था नरहेको दावी गर्नुभएको छ। बुधबार सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले अहिलेको अवस्थामा निर्वाचन हुने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले निर्वाचन गराउने बाटो नै नसमातेको पनि बताउनुभयो। वर्तमान सरकार असंवैधानिक र अवैध भएको उहाँको दावी छ।
चुनाव हुनेवाला छैन। चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने।
ओलीले मुलुकमा प्रतिगमनमा गएको भन्दै त्यसलाई सच्याउने गरी अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई बर्बादतर्फ धकेल्ने प्रवृत्ति विरुद्ध सतर्क रहँदै लोकतान्त्रिक तथा सुशासनयुक्त बाटोमा फर्काउनु पर्ने बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कमिटिको बैठकमा उहाँले जेनजी आन्दोलनपछि सबैभन्दा बढी प्रहार एमाले माथि भइरहेको चर्चा गर्नुभयो। राष्ट्रिय हित र सार्वभौमिकताको पक्षमा अडिग रहेकै कारण एमाले नेतृत्व र पार्टीमाथि प्रगति मनकारी शक्तिहरू खनिएको उहाँको आरोप छ। अध्यक्ष ओलीले मुलुकमा भ्रष्टाचार नियन्त्रण, राजनीतिक अस्थिरता र राष्ट्रहितको काम मन नपराउने शक्तिहरू अझै पनि सक्रिय रहेको उल्लेख गर्नुभएको छ। बैठकमा अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँदै आत्मनिर्भरताको बाटोतर्फ डोर्याएको पनि दावी गर्नुभयो।
कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू
एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितका पार्टी परित्याग गरेर जाने नेताहरूलाई एमाले मै फर्किन आह्वान गर्नुभएको छ। बुधबार केन्द्रीय कमिटी बैठकमा उहाँले सबै मिलेर एमाले पार्टी निर्माण गरेको स्मरण गर्दै पार्टी निर्माणमा गरेको योगदान स्मरण गरेर मूल घरमा फर्किन आग्रह गर्नुभएको छ। समाजवादी पार्टीका नेताहरू छरी छहारी खोज्दै कसका पिँढीमा बास बसौं भनेर झोली तुम्बा बोकेर बसिरहेको भन्दै उहाँले आफैलाई बनाएको पार्टी हुँदाहुँदै आश्रय खोज्दै नहिँड्न समेत आग्रह गर्नुभयो।
कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर
अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटिको निर्णय गरे मात्रै आफूले पद छोड्ने दृढता व्यक्त गर्नुभयो। उहाँले पार्टीका केही सुरवीरहरूले फेसबुकमा लेखेको आधारमा आफूले पद छोड्न नसक्ने अडान समेत स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटी र महाधिवेशनको फैसलाको आधारमा आफू अघि बढ्ने बताउनुभयो।
छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाउँछ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ?
अध्यक्ष ओलीले एमाले सधैँका लागि सरकारबाट हट्यो भने भ्रम नपाल्न चेतावनी समेत दिनुभयो। उहाँले एमाले नै मुलुकको राजनीतिक आर्थिक क्षेत्रको अगुवाई गरिरहेको दावी पनि गर्नुभएको छ। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले देश र जनताको पक्षमा अडान लिएपछि आक्रमण हुने गरेको समेत बताउनुभयो। धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूको आईपीओ तथा राइट सेयर निष्कासन नगरिँदा निजी लगानीमा गम्भीर असर परेको निजी क्षेत्रले औल्याउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानले 28 महिनादेखि बोर्डले जलविद्युत कम्पनीहरूको आईपीओ तथा राइट सेयर निष्कासन रोकेर राखेको जनाएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा इपानले बोर्डले तत्काल सेयर निष्कासनको व्यवस्था नगरे आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। इपानका अध्यक्ष गणेश कार्कीले प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र ऊर्जा मन्त्रीलाई समस्याको बारेमा जानकारी गराइसकेको बताउनुभयो। इपानले धितोपत्र बोर्डलाई पटक पटक आईपीओ निष्कासनको लागि पत्र लेखे पनि नटेरेको उहाँको आरोप छ।
पछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ र हामीले अर्थमन्त्रीज्यू समक्ष हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त त्यो धितोपत्र बोर्ड नै हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3वटा भन्दा बढी चिठी लेखिसकेका छौँ, यस्तो यस्तो समस्या छ, हामीलाई यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ।
इप्पानले धितोपत्र बोर्डका अध्यक्ष विरुद्ध अदालतमा मुद्दा दायर गर्ने सेर निष्कासन भएको ढिलाइबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिने र 15 दिनभित्र माग पूरा नभएमा आन्दोलन जाने निर्णय सार्वजनिक गरेको छ। आन्दोलन भर्चुअल र शारीरिक दुवै प्रकारको हुने बताएको छ। पत्रकार सम्मेलनमा आयोजना सुरक्षाका लागि विशेष सुरक्षा दस्तावेजको व्यवस्था मिलाउन गृह रक्षा तथा ऊर्जा मन्त्रीसँग आग्रह गरिने पनि अध्यक्ष कार्कीले जानकारी दिनुभयो।
र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यसकारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। किनभने हामीले भन्ने कुरा जति भनिसक्यो सबैलाई, अब भन्ने ठाउँ छ जस्तो लाग्दैन हामीलाई। अब हुन त अब हाम्रै भाइ भतिजा छोराछोरीहरू जेनजी, अब उहाँहरूसँग बसेर छलफल गर्नु मात्रै एउटा अन्तिम उपाय हो कि भन्ने लाग्छ मलाई।
भोटेकोशी जलविद्युत आयोजनामा स्थानीय समूहले निशुल्क सेयर माग गर्दै एक महिना उत्पादन अवरुद्ध गरेपछि उत्पन्न विवादबारे पनि इप्पानले आफ्नो धारणा सार्वजनिक गरेको छ। कानूनले स्थानीयलाई 10% सेयर दिने व्यवस्था गरे पनि त्यसलाई निशुल्क दिनुपर्ने बाध्यता नभएको इप्पानले प्रश्न पारेको छ। काठमाडौँ महानगरपालिकाभित्र आधारित डिजिटल ठेगाना प्रणाली जडान सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 26 लैनचौर क्षेत्रबाट प्रणाली जडान सुरु भएको छ। बुधबार वार्ड नम्बर 26 का वडाध्यक्ष एवं महानगरपालिकाको सुशासन समिति संयोजक खेमराज तिवारीले प्रणाली सुरुवात गर्नुभयो। उहाँका अनुसार यसअघि महानगरका घर नम्बरहरू मेट्रिक्स प्रणालीमा रहेका थिए, त्यसलाई समयानुकूल र परिमार्जन गरी प्रविधि मैत्री बनाउनको लागि एनएफसी चिप्स प्रविधिमा आधारित प्रणालीको सुरुवात गराएको उहाँको भनाइ छ।
नियर फिल्ड कम्युनिकेसन सिस्टम अन्तर्गत यो चाहिँ हामीले बनाएका छौँ। यो सिस्टमको नाम चाहिँ त्यो हो। यसले चाहिँ सबै कुरा यो भित्र यहाँ चिप छ, यो चिपले रिड गर्छ र हामीले लोकेसनदेखि सबै कुरा चाहिँ देखाउन सकिन्छ। नियर फिल्ड।
घर संख्या रहेको वडाभित्र कार्तिक मसान्तभित्र प्रणाली जडान गरिसक्ने योजना रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक इतर पक्षले बहिष्कार गरेको छ। राप्रपाका महामन्त्री द्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 4 बुँदे माग सहित पत्र पठाएर बैठक बहिष्कार गर्ने जानकारी गराउनु भएको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार बैठकमा समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, पार्टीको संगठनिक र विधिवत विषयमा छलफल भइरहेको छ। एक वर्षको अवधिमा करिब 7.75 लाख करदाताले स्थायी लेखा नम्बर लिएका छन्। अर्थ मन्त्रालयका अनुसार एक वर्षमै ठूलो संख्यामा करदाता थपिएका छन्। 2081 असार मसान्तमा स्थायी लेखा नम्बर लिने करदाताको संख्या 62,26,000 रहेकोमा 2082 असारसम्म 69,79,000 पुगेको छ। गत असारसम्म मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूको संख्यामा 3,51,000 पुगेको छ। त्यस्तै अन्तशुल्कमा दर्ता हुने करदाताको संख्या 1,25,000 पुगेको छ। यस अवधिमा दर्ता भएका कुल स्थायी लेखा नम्बरमा व्यावसायिक लेखा र स्थायी लेखा नम्बर, करकटी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर र व्यक्तिगत स्थायी लेखा नम्बर लिनेहरू बढेका छन्। मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी नेपाल, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपा बीच सरकार बनाउने सहमति भएको हो। मंगलबार राति र बुधबार बिहान बसेको पाँच दलको बैठकले लोसपा नेता जितेन्द्र सोनलको नेतृत्वमा सरकार बनाउने सहमति भएको बताइएको छ। जनमत पार्टीका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएपछि मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीले बुधबार दिउँसो 4 बजेभित्र दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतको दावी पेश गर्ने आह्वान गरेको बताउनु भएको छ। सो आह्वान अनुसार पाँच दलका नेताहरू 56 जना सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका छन्।
नेपाली कांग्रेसका नेता श्यामकुमार घिमिरेले नेपाली कांग्रेस निर्वाचनको तयारीमा लाग्ने बताउनु भएको छ। बुधबार सभामुखसँगको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै घिमिरेले निर्वाचनमा जानबाट कांग्रेस पछि नहट्ने बताउनु भएको छ। लोकतान्त्रिक पार्टी भएकाले वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने कुरा नहुने उहाँको भनाइ छ। नेता घिमिरेले सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेसले सायद 3 गते हो, यो असोज 3 गते हामी 8 दल मिलेर 8 दलका प्रमुख सचेतकहरूले हामीले यो अहिलेको वर्तमान सरकार र तपाईलाई चाहिँ यो संसद विघटनलाई असंवैधानिक कदम, यो संविधानले परिकल्पना नगरेको कदम हो भनेर हामीले व्याख्या गरिसकेको अथवा त्यो कुराको स्टेटमेन्ट निकालिसकेको अवस्था हो। एक दोस्रो कुरा, हामीले दसैँ अगाडि नै कार्य सम्पादन समितिको, पार्टीको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ।
बैठक जारी रहेकाले बैठकले थप निर्णय गर्ने बताउनुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले देश अहिले संविधान मार्गभन्दा बाहिर रहेको टिप्पणी गर्नुभएको छ। अन्तरिम सरकार गठन नै असंवैधानिक रूपमा भएको र संसद विघटन पनि असंवैधानिक रहेको ठहर नेकपा एमालेको रहेको उहाँको भनाइ छ। बुधबार सिंहदरबारमा सभामुखसँगको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले संसद विघटन असंवैधानिक, अराजनैतिक, अलोकतान्त्रिक भएको बताउनु भएको छ। जेनजीका राम्रा विषयहरू समेटेर जाने माध्यम भनेकै संसद रहेकाले संसद पुनर्स्थापना जरुरी रहेको बताउनुभयो।
सबै दलहरूले आजको त्यो बैठकमा संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर, संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले पनि साझा मत भयो।
नभए माथि राखिदिने।
संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ। सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै।
उहाँले राजनीतिक दलहरूसँग संवादहीनतामा सरकार रहेको बताउनुभयो। लुटिएका हतियार खोजी गर्ने कुरामा गृहमन्त्रीले चासो नदेखाएको उहाँको भनाइ छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचनमा भाग लिनका लागि नयाँ दल दर्ता गर्न चासो राख्नेहरू बढेका छन्। निर्वाचन आयोगमा नयाँ दल दर्ताको लागि बुझ्न आउने व्यक्तिहरू धेरै भएकोले आयोगमा सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। नयाँ दल दर्ताको लागि हालसम्म 3वटा फाइल प्राप्त भएको उहाँले जानकारी दिनुभयो। नयाँ दल दर्ता गर्न निवेदन दिएकाहरूको कागजात बुझ्ने काम भइरहेको उहाँको भनाइ छ।
अहिले मौजुदा कानुन अनुसार नयाँ दल दर्ताको काम सबै महिना भनेको 12 मास खुला रहन्छ। त्यही अनुसार अहिले निर्वाचनमा भाग लिन चाहने पार्टीहरूले मङ्सिर 1 देखि 10 गतेको बिचमा निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने भएको हुनाले जुन दल कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरिसक्छ उसले निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गर्न पाउने प्रावधान भएको हुनाले हामीले सार्वजनिक रूपमा विज्ञप्ति निकालेरै कोही दल दर्ता गर्न आउने व्यक्ति हुनुहुन्छ भने, त्यस्तो इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने कार्तिक मसान्तभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुहोला भनेर सार्वजनिक सूचना गरेका छौँ, विज्ञप्ति मार्फत जानकारी गराएका छौँ। त्यो अनुसार अहिले अब दल दर्ता गर्न बुझ्न आउने, सोध्न आउने व्यक्तिहरू अलि धेरै हुनुहुन्छ, तर दल दर्ताको लागि हामीसित 3वटा मात्रै फाइल प्राप्त भएको छ। त्यो फाइलको पनि कागजात बुझ्ने र उहाँहरूको त्यो थप कागजात माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र हामीले आजभोलि दिइसकेका छैनौँ।
कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरेका नयाँ राजनैतिक दलले मात्रै निर्वाचनमा भाग लिन पाउने उहाँको भनाइ छ। सोही अनुसार दल दर्ताको लागि आयोगले सार्वजनिक आह्वान समेत गरिसकेको छ। भट्टराईका अनुसार 122 दलहरू पहिले नै दर्ता भइसकेका छन्। नयाँ दल दर्ताको लागि आयोगका कर्मचारीहरू क्रियाशील रहेको उहाँको भनाइ छ।
कार्तिक मसान्तपछि पनि गर्छौँ, तर कार्तिक मसान्तभित्र दल दर्ता भयो भने निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गरेर भाग लिन पाउने भएको हुनाले यो समय कसैलाई इच्छा छ भने त्यो समयको सदुपयोग गर्न निर्वाचन आयोगले सार्वजनिक सूचना गरेको छ। अहिलेसम्म हामीसित 3वटा दल दर्ताको लागि आएको छ। अब उनीहरूको कागज पत्र बुझ्ने र थप कागज माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र दिइसकेपछि हामी सार्वजनिक गर्छौँ। अहिले चाहिँ 122वटा दल दर्ता नै छन्।
आयोगले निर्वाचनका लागि प्रशासनिक तयारीहरू युद्ध स्तरमा अघि बढाएको छ। आन्तरिक कार्ययोजना अनुसार आयोगका सबै शाखाहरूलाई सक्रिय बनाएको आयोगका प्रवक्ता भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार पहिलो चरणमा असोज 30 गते 29वटा दलहरूलाई छलफलका लागि बोलाएको छ। संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका दलहरूलाई पहिलो चरणमा छलफलका लागि बोलाएको उहाँले जानकारी दिनुभएको छ। एकैचोटि 122 दल बोलाउन सम्भव नभएकाले क्रमशः छलफल हुने उहाँको भनाइ छ।
तयारी प्रयोजनका लागि प्रशासनिक प्रकृतिको कार्ययोजना बनाएर आयोगका सबै शाखा कार्यालयहरू र आयोगभित्रका शाखाहरूलाई पनि सबैलाई एकचिप बनाएर कामको बाँडफाँड गरेर गर्नुपर्ने कामहरू अगाडि बढाएको छ। त्यो भित्र प्रशासनिक कामहरू अगाडि बढी नै राखेका छन् र हामी एक दुई दिनमा राजनीतिक दलहरूसँगको छलफल पनि सुरु गर्दैछौँ। त्यो छलफलपछि त्यसको राजनीतिक पक्षमा उहाँहरूसितको फिडब्याक लिएर बाँकी यो निर्वाचन कार्यक्रम भन्छौँ हामी, मनोनयन दर्ता, निर्वाचन चिन्ह प्रदान, प्रचार प्रसारको अवधि अथवा आचार संहिता लगायतका विषयहरूमा पनि क्रमशः सबै सरकारवालाहरूसँग छलफल भएर त्यसलाई अगाडि बढाइन्छ।
प्रवक्ता भट्टराईले आयोग निर्वाचन गराउनको लागि जुनसुकै अवस्थामा पनि तयार भएर बस्ने बताउनुभयो। आईसीसी टी20 विश्वकप एसिया र एसिया पेसिफिक छनौटको सुपर 16मा आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दैछ। सुपर सिक्समा युएईलाई 1 रन र कतारलाई 5 रनले हराएको नेपालले आज ओमानलाई पराजित गरेमा टी20 विश्वकपमा छनौट हुनेछ। विश्वकप छनौटका लागि निर्णय मानिएको नेपाल र ओमानको खेल सोमबार राति 8:45 बजे सुरु हुनेछ। नेपालले अन्तिम खेल शुक्रबार सामाओसँग खेल्नेछ। सुपर सिक्समा सहभागी Nepal, UAE, Oman, Japan, Qatar र सामाओ मध्ये शीर्ष स्थानमा रहने तीन टिममध्ये भारत र श्रीलंकासँग हुने 2026 को टी20 विश्वकप खेल्नेछ। सुपर सिक्सको तालिममा ओमान र नेपालको समान 6-6 अङ्क छ। रन रेटको आधारमा ओमान शीर्ष स्थानमा रहेको छ भने नेपाल दोस्रो स्थानमा रहेको छ। 2 अङ्क जोडेका युएई र जापान क्रमशः तेस्रो र चौथो स्थानमा छन्। कतार र सामाओ भने अङ्कविहीन रहेका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। सरकारले निर्वाचन गराउने बाटो नसमातिएको निर्वाचन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। वर्तमान सरकार असंवैधानिक र अवैध भएको दावी। शेयर निष्कासन रोकिँदा निजी लगानीमा गम्भीर असर परेको इफानको भनाई। धितोपत्र बोर्डले तत्काल शेयर निष्कासनको व्यवस्था नगरे आन्दोलनमा उत्रिने चेतावनी। काठमाडौं महानगरपालिकामा डिजिटल ठेगाना प्रणाली जडान। घरको प्लेटको फोटो पठाएमा क्युआर स्क्यान रहेर लोकेसनमा पुग्न सकिने महानगरपालिकाको भनाई। र एक वर्षमा स्थायी लेखा नम्बर लिने करदाताको संख्यामा उल्लेख्य वृद्धि। गत असार मसान्तसम्म 69,79,000 करदाताले लिए स्थायी लेखा नम्बर लिएको अर्थ मन्त्रालयको तथ्याङ्क। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।